नमस्कार, सिधा प्रश्नको सिधा जवाबमा स्वागत छ। म खगेन्द्र जैसी। हामी सिधा प्रश्नको सिधा जवाबमा समसामयिक विषयवस्तुमाथि चर्चा परिचर्चा कुराकानी अनि बहस गर्छौँ। विशेष गरी त जनताले बुझ्न चाहेका जनचासोका विषयवस्तुमाथि सिधा प्रश्नको सिधा जवाबमा हामी सिधा कुराकानी गर्ने गर्दछौँ र आजको सिधा प्रश्नको सिधा जवाबमा हामी नेकपा कैलाली जिल्ला कार्यालय सदस्य पदम सिंह सिङालसँग विशेष कुराकानी गर्न गइरहेका छौँ। र पछिल्लो समयको कुरा गर्ने हो भने भारतले जुन नयाँ नक्सा सार्वजनिक गरेको छ, लिपुलेक, कालापानी, लिम्पियाधुरा लगायतका भूभागहरू भारतमा परेको भारतले दाबी गरिरहँदा यसको नेपालमा चौतर्फी आलोचना भएको छ र यस विषयमा केन्द्रित रहेर आज हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। तपाईँले हाम्रो यो कुराकानीलाई कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसै गरी all Nepal FM radio, digitalnepal.com app, Sunaulo एफएमको आफ्नै एप्स, हाम्रो पात्रोबाट विश्वभर र कैलालीका अन्य विभिन्न अरू हाम्रा चारवटा साझेदार रेडियोबाट एकसाथ सुन्न सक्नुहुनेछ र हाम्रो अनलाइन टिभी सुनौलो एफएम अनलाइन टिभीबाट विश्वभरबाट तपाईँ आम दर्शकहरूले हाम्रो यो कुराकानीको भिडियो लाइभ हेर्न सक्नुहुनेछ। उहाँलाई हामी कार्यक्रममा welcome गर्छौँ। पदम सिंह सिङालजी, यहाँलाई स्वागत छ सिधा प्रश्नको सिधा जवाबमा खगेन्द्र जैसीको साथमा।
धन्यवाद धन्यवाद धन्यवाद, यहाँलाई पनि नमस्कार।
तपाईँ अहिलेको सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको कैलाली जिल्ला कार्यालय सदस्य हुनुहुन्छ। खासमा भारतले पछिल्लो समयमा जुन नक्सा सार्वजनिक गरेको छ, नयाँ नक्सा, यसमा लिपुलेक, कालापानी, लिम्पियाधुरा लगायतका भूभाग भारतले आफ्नो देशमा परेको दाबी गरिरहँदा नेकपाका नेता कार्यकर्ताहरूले भारतको विरोध गर्न किन सक्दैनन्?
पत्रकार मित्र, अब नेकपाका नेता कार्यकर्ताले विरोध गरेका छन् छैन भन्ने कुरो त देशव्यापी रूपमा सर्वविदित छ।
अहिले सरकार तपाईँहरूको छ, भारतको विरोध गर्न डराउनुहुन्छ तपाईँहरू।
हामी हेरिरहेको छौँ, होइन, हामी भारतको विरोध होइन। यो मातृभूमि हाम्रो जुन नेपाल छ, यसमा कुनै नेपाली नागरिक डराउँदैन, कुनै जग्गा नभएर हामी एकदम भन्छौँ, यो सन् सुगौली सन्धि सन् 2016 को सुगौली सन्धिबाट जुन सीमा हाम्रो भएको छ, लिम्पियाधुरा हुँदै कालापानी र के अरे त्योहरूको नाम लिम्पियाधुरा, लिम्पियाधुरा, यो भनेको नेपालको उसमा छ।
यो विषयलाई कसरी हेर्नु भएको छ त? लिम्पियाधुरा।
यो अन्तर्राष्ट्रिय क्षेत्रमा हाम्रा नेताहरू मात्र होइन, हाम्रो सबै यो देशका राजनीतिज्ञहरूले भनेको छ, अन्तर्राष्ट्रिय क्षेत्रमा पनि त्यसको सीमाङ्कन गरिएको छ।
तर नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवाले भन्नुभएको छ कि यो सरकारसँग भारतको विरोध गर्ने सामर्थ्य छैन, तागत छैन, भारतको विरुद्धमा, नरेन्द्र मोदीको विरुद्धमा अहिलेको सरकार र यो नेकपाले बोल्न सक्दैन भनेर उहाँले भन्नुभएको छ।
होइन, त्यो धन्यवाद, त्यो उहाँको भनाइ हो। उहाँको भनाइलाई कसैले उहाँको मुखलाई थाम्ने कुरो हुँदैन। तपाईँ बोलाउनुहुन्छ, तपाईँलाई थाम्ने छैन, मलाई छैन। यदि त्यो सामर्थ्य कसमा छ त? हिजोको सङ्कट, हिजो सङ्कटकाल
नेपाली काङ्ग्रेस मात्रै हो राष्ट्रियताको सवालमा बोल्ने भनेको नेपाली काङ्ग्रेस मात्रै हो भन्नुभएको छ उहाँले।
यदि नेपाली काङ्ग्रेस थियो भने नेपाली काङ्ग्रेस सबैभन्दा यो देशमा सत्तामा बहुदलीय व्यवस्थापछि 2046 सालको आन्दोलनपछि सबभन्दा बढी सत्तामा गएको छ। कुन बेला कुन ठाउँमा उठायो के लिम्पियाधुरा कालापानी अहिले हो र? सुगौली सन्धिदेखि नेपालको भूमिलाई भारतले के अरे मिचेर खाएको छ, त्यो कुरो नेपाली काङ्ग्रेसलाई थाहा थिएन।
भारतको यस्तो दादागिरी किन छ खासमा? नेपालमा हरेक ठाउँमा भारतको हस्तक्षेप छ, हुँदा हुँदा होइन भारतले नेपाली भूमि नि मिच्दै गइरहेको छ, तर सरकार बोल्न सक्दैन।
त्यो अब त्यो हामीलाई एकदम छ। हाम्रा के अरे सीमा गर्दा सीमाविदहरूले भनेको छ 71 ठाउँमा, हजुर
वीर गोर्खालीहरूको इतिहास सोच्ने हो भने खुकुरीले पनि अङ्ग्रेजहरूसँग लडेका हुन् नेपालीहरू, गोर्खालीहरू।
71 ठाउँमा सीमाहरू पनि मेचिएको छ भन्ने कुरो सर्वविदितै छ। यी कुराहरूको लागि कूटनीतिक तरिकाले, राजनीतिक तरिकाले, हर उसले देशभक्तिपूर्ण तरिकाले हाम्रो आफ्नो भूभाग जुन छ, एक इन्ची भूभाग पनि कसैले छोड्नु हुँदैन र कुनै पार्टीले पनि त्यसलाई भन्दैन। तर नेकपा भनेको त एउटा के भने यो देशको राष्ट्रभक्तिको भावले प्रेरित भएको चाहिँ पार्टी भएको हुनाले हामी जुनसुकै कदममा पनि हाम्रो सरकारले उठाउनुपर्छ र त्यो वार्ता त
तर मान्छेहरू भन्न थाले केपी शर्मा ओली र नरेन्द्र मोदी मिलेर नेपाल सिद्ध्याउने भए।
होइन, यो गलत कुराहरूलाई गर्नु हुँदैन। यसरी कसैलाई व्यक्ति एउटाले बनाएर न शेरबहादुर देउवाले हस्ता के अरे त्यो गरेर दिएको हो, न केपी ओलीले हो, न प्रचण्डले हो, न कुनै अरूले। तर भारतको मिचा प्रवृत्ति जुन छ त्यो हामी सधैँ भन्दछौँ, उसको सानो भारतको छ, एकदम छ।
भारतको हेपा प्रवृत्ति छ नेपालमा, होइन?
त्यो नेपाललाई मात्र होइन, सिक्किम हेर्नुहोस्, दार्जिलिङ हेर्नुहोस्, सिक्किम हेर्नुहोस्, दार्जिलिङ हेर्नुहोस्, पाकिस्तान हेर्नुहोस्, बङ्गलादेश हेर्नुहोस्, हरेक ठाउँमा उसको आफ्ना छिमेकी साना मुलुकहरूलाई त उसले गर्दैछ।
नेपाललाई हेर्ने दृष्टिकोण भारतको सरासर गलत छ। त्यसै भारतको यो ज्यादती विरुद्ध सम्पूर्ण नेपालीहरू एकदिक्का भएर लड्नु आवश्यक छ।
कुनै अछुतो रहन सक्दैन, एकदम कुनै अछुतो रहन सक्दैन।
भारतको विरुद्धमा
नेपाली यो देश भूमिमा जन्मेका हुन्, नेपाली यो भूमिभन्दा बाहिर गएर जन्मेका नेपालीका सन्तानहरू छन् भने कुनै पनि एक इन्ची जमिनको लागि कोही पछि हट्दैन र हट्नु पनि हुँदैन। र त्यसमा त अझ नेकपा जुन सक्दैन, सम्पूर्ण नेपाली एकदम हुनुपर्छ।
सम्पूर्ण नेपालीहरू एकदिक्का हुनु पर्यो।
यहाँ एउटा सरकारमा कुनै पार्टी रहला, हिजो कोही पार्टी थियो, आज कोही थियो, भोलि अर्को होला, कोही कोही हुनुहुन्न।
पक्ष विपक्ष कोही हुनुहुन्न राष्ट्रियताको सवालमा।
बस राष्ट्रियताको सवालमा एकपक्षीय हुनुपर्छ र सबै राष्ट्रको लागि चाहिँ बलिदानीपूर्ण सङ्घर्ष आफ्नो गर्नुपर्छ।
त्यसो कूटनीतिक मर्यादामा सरकार चुकेको छ कूटनीतिमा, होइन?
नै पूर्णिमा चुकेको छैन। त्यो किनभने त्यो त भर्खरै
भारत सरकार र नेपाल सरकारको बीचमा जुन समन्वय हुनुपर्थ्यो सीमाको विषयलाई लिएर, यो अत्यन्तै संवेदनशील विषय हो।
त्यो बारम्बार सीमाका के अरे विधहरू राखेको छ, सबै कुरो चरणबद्ध तरिकाले के अरे अगाडि बढिराखेका छन् आफ्नो सीमा निकाल्नको लागि। तर के भने यो सीमा ऊ त के अरे हिजो अस्तिको मात्रै कुरो हो नि, आज 15-20 दिन कति दिन मात्र भयो के अरे त्यो उसले सीमाङ्कन गरेको, नयाँ नक्सा निकालेको। त्यसपछि त सरकार उठेको छ, सर्वदलीय बैठक बोलाएको छ, विज्ञहरू बोलाएको छ। यति ठुलो कार्यक्रम गरेर सारा नेपाललाई एकजुट बनाउने, राष्ट्रिय भक्तिमा सबैलाई बाँध्ने र राष्ट्रियताको जगेर्ना गर्ने, राष्ट्रियलाई बचाउने, राष्ट्रियताको स्वाभिमानलाई गिर्न नदिने पक्षमा त सरकार लागि परेको छ भने योभन्दा ठुलो काम कसले गर्नु सक्यो?
यो सरकारले जनअपेक्षा अनुसार काम गर्न सकेन, होइन? हात्ती आयो हात्ती आयो फुस्से जस्तै भाषण मात्रै गर्यो अहिलेसम्म।
होइन, त्यो सकेन भन्ने कुरो होइन। कुन कुरा सकेन? नै कुन कुरा सकेन? यहाँहरू औँलामा गनेर भन्नुहुन्छ होइन, होइन,
जनताको अवस्था जस्ताको तस्तै छ। चुनावको ताका तपाईँहरूले जे आश्वासन प्रतिबद्धता जनताको माझमा व्यक्त गर्नुभएको थियो, जुन विश्वास थियो जनताको केपी शर्मा ओली र प्रचण्डमाथि, तर तपाईँहरूले जनताको भावना बुझ्न सक्नु भएन पदम सिंह सिंगालजी।
ती त सबै कुरा हामी 70 वर्षसम्म नेपाल यो देशमा अहिलेसम्म लडाइँ लडेका छौँ, प्रजातन्त्रको लागि, जनअधिकारको लागि, राष्ट्रियताको लागि लडेका छौँ। त अहिले जुन कुरो छ एकै वर्षमा, एकै डेढ वर्षमा सबै कुरो सम्पन्न हुन्छ भन्ने कुरो कुनै सरकार कुनै जादुको छडी होइन। हामी सबै मानव हौँ, सबै त्यो ठाउँमा गयो भने पनि क्रमबद्ध तरिकाले विकास हुने हो। तर अन्तर्राष्ट्रिय क्षेत्रदेखि राष्ट्रदेखि लिएर राष्ट्रिय गौरवका के अरे योजनासम्म यो सरकारले ल्याएको छ, नीति ल्याएको छ, कार्यक्रम ल्याएको छ, योजनाहरू सुरु गरिसकेको छ भने केही पनि भएन भन्ने कुरो नगरौँ। जति हुनुपर्ने त्यो सबै हुन सक्दैन, त्यो क्रमिक रूपमा हुने कुरो हो। विकासको चरणमा पत्रकार मित्र तपाईँलाई पनि थाहा छ, हामी कुनै पनि बच्चा
तर काले काले मिलेर खाउ भाले भने चाहिँ भयो। एमाले र माओवादी मिल्यो, नेकपा बन्यो, केपी शर्मा ओली र प्रचण्ड मिले, होइन?
यो हुँदैन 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 हुँदैन, यो होइन होइन। त्यो चाहिँ
तर देशमा परिवर्तन हुन सकेन, विकास हुन सकेन, जनअपेक्षा अनुसार काम हुन सकेन।
सरकार
यो कुरा तपाईँले स्वीकार गर्नुहोस्।
बनाउँदा त काङ्ग्रेस पनि मिल्यो, नेपाली काङ्ग्रेस पनि मिल्यो, नेकपा पनि मिल्यो, के अरे सबै मिल्यो, गरेको छ नि, काम गरेको छ होइन।
अहिले त तपाईँहरूको बहुमत छ नि त, सरकारले चाह्यो भने धेरै काम गर्न सक्छ। कसले अवरोध गर्यो तपाईँहरूलाई विकास गर्न?
कुन काम पुगेन, कुन काम पुगेन? एकै रातमा चाहिँ सारा देश खुसी हुने कुरो भएन।
जताततै भ्रष्टाचार छ, बलात्कारका घटना बढेको बढै छन्,
यी त एकदम भ्रष्टाचारको कुरो जड आजको होइन, यो चाहिँ 70 वर्षदेखि अगाडिको जड हो, त्यसलाई निकाल्न चाहिँ बनाउँछ।
भ्रष्टाचारले चुर्लुमै डुबिसक्यो देश।
अब यसलाई चाहिँ एकदम कुरो के भने भ्रष्टाचार बढेको भन्दा पनि भ्रष्टाचार त कम त भएको हो। तर कुरो के भने जो भ्रष्टाचार हिजोभन्दा
बकुल्ला छाप लगाएर गएका तपाईँको पार्टीका नेताहरू राजधानी छिरेका अहिले महलमा बस्छन्।
त्यो त बगुला छाप होइन, त्यो बगुला छाप लगाउने सबै नेपालीहरू पनि कतिपय अब गलत नियत भएका होलाले महल बनाए होलान्, यताति गरे होलान्, ती अरू पार्टीकाले पनि बनाए होलान्, कोही हाम्रो पार्टीका पनि होलान्। तर ती गऱ्यो भन्दैमा त्यो एउटा गलत कुरो हो र यस्तो गलत प्रवृत्तिलाई चाहिँ प्रोत्साहन दिनु हुँदैन। यसलाई निर्मूल गराउनेतर्फ लाग्नुपर्छ, घटाउनेतर्फ लाग्नुपर्छ।
अब हामी कार्यक्रमको अन्तिममा छौँ। यो नगरपालिकाको विकासको कुरा गरौँ। नगरपालिकामा जनप्रतिनिधिको कामप्रति तपाईँ सन्तुष्ट हुनुहुन्छ? तपाईँ एकदमै जिम्मेवार नेता हो नेकपाको। गौरिगङ्गा नगरपालिकाबाट तपाईँले प्रतिनिधित्व गरिरहँदा तपाईँ साबिकको चौमाला गाविसको पूर्व अध्यक्ष पनि हुनुहुन्छ, होइन? यो नगरपालिकाका जनप्रतिनिधिको काम के छ, गतिविधि के छ? क्लियर है, साँचो कुरा बताउनुहोस्।
अब यसमा कुरो के भने जनताले अपेक्षा गरे अनुसार अहिले हुन सकेको छैन।
तपाईँ सन्तुष्ट हुनुहुन्छ कि नै? तपाईँ त्यसो भए उहाँहरूले काम गर्न सक्नु भएन, क्लियर कुरा है ठ्याक्कै।
2 वर्ष भएको छ, 3 वर्ष अझ बाँकी छ, काम सुरुवात गरेकै छन्। त्यो आफ्नो कार्यकालभित्रै सबै यी कामहरू योजनाहरू सम्पन्न गर्न सक्नुपर्छ।
तर पनि हुने बिरुवाको चिल्लो पात भनिन्छ, होइन? उहाँहरूको अहिलेसम्मको लक्षण हेर्दाखेरि तपाईँले सकारात्मक सुझाव सल्लाह पनि दिनु आवश्यक छ।
एकदम त्यो दिन मैले हिजो पनि दिन्थेँ, आज पनि दिन्छु, भोलि पनि दिन्छु। मलाई अब अर्काको पनि सल्लाह सुझावको मैले काम गर्दा आवश्यक पर्छ र अरूलाई पनि पर्छ।
त्यसै जनप्रतिनिधिहरूले यो नगरपालिकामा राम्रो काम गर्न सक्नु भएन तपाईँको ठम्मे।
नै गर्न होइन, गर्न सक्नु भएन, होइन, काम गर्नुभएको छ, तर हाम्रो अपेक्षा अनुसारको काम भएको छैन, जनताको अपेक्षा अनुसार भएको छैन।
अनि पार्टी के हेरेर बसेको छ? तपाईँ त पार्टीको कार्यालय सदस्य, कैलाली जिल्लाको होइन, जिम्मेवार मान्छे।
पार्टीको अब यस्तो पार्टी अहिले भर्खरै 1-1.5 महिना मात्र पार्टीको गठन भएको छ होइन।
जनप्रतिनिधिले काम गर्न सकेनन् भनेर तपाईँले भन्नुभयो, अनि के हेरेर बस?
हाम्रो
पार्टीले एक्सन लिन सक्दैन?
यहाँलाई विदित भयो छ। अब जिल्ला कमिटीसम्म पुग्न 1 वर्ष 1.5 वर्ष झन्डै झन्डै लाग्यो, बल्ल कमिटी गठन भएको छ। अहिले हामी जनप्रतिनिधिहरूलाई प्रशिक्षण दिनेदेखि लिएर जनप्रतिनिधिहरूलाई जनमुखी बनाउनको लागि र विकासमुखी बनाउनको लागि हामी के अरे हरेक के अरे कार्यक्रमहरू बनाइराखेका छौँ।
त्यसो भ्रष्टाचार बढेको छ यो नगरपालिकामा, क्लियर कट कुरा तपाईँ बताउनुहोस् है ठ्याक्कै।
त्यसो भए भ्रष्टाचार यो नगरपालिका होइन, भ्रष्टाचार यो नगरपालिकामा होइन, यो नगरपालिका होइन, देशभरमा भ्रष्टाचार छ।
पदम सिंह सिंगालजी,
तर भ्रष्टाचार बढेको भन्दा पनि भ्रष्टाचार उजागर बढी भएको छ। त्यसपछि मान्छेले जताततै अहिले रेडियो एफएम सबै कुरो छ, एकदम आवश्यक छ।
भ्रष्टाचारको अन्त्य हुनु आवश्यक छ।
तर यहाँ पनि हुनु हुँदैन। हाम्रा जनप्रतिनिधिहरूले त्यसलाई निर्मूल गर्नको लागि, त्यसलाई कम गराउनको लागि अगाडि बढ्नैपर्छ। जसको हातमा शासन सत्ता अहिले छ उहाँहरूले अगाडि नबढेर हुँदैन। उहाँहरू स्वयं नै यस्तो भएको कुनै ठाउँ छ भने मलाई भन्नुहोस्, कुनै ठाउँ छैन। अहिले भ्रष्टाचार गरेको उहाँहरू जनप्रतिनिधिमाथि, तर काम ढिला भएको छ।
अलि ढिला भएको कुरोलाई हामी अलि ढिला सुस्ती छ, यो ढिला सुस्तीलाई हामी फेरि पनि घचघच्याउनेछौँ।
काममा ढिला सुस्ती छ।
तपाईँको पनि दायित्व हो, यो एफएम मार्फत, सञ्चार मार्फत हाम्रो पनि दायित्व हो र हरेक नेपालीको दायित्व हो। जनप्रतिनिधिहरूले 5 वर्ष त्यसै बिताउने होइन, उहाँहरूले चाहिँ जनताका आकाङ्क्षा र इच्छाहरू पुरा गर्न, ठाउँको विकासको लागि चाहिँ उहाँहरूले अहोरात्र खट्नुपर्छ। त्यो खटाउने कुरोमा हामी फेरि पनि
अब अन्तिममा के भन्न चाहनुहुन्छ यो नगरपालिकाका जनप्रतिनिधिलाई? तपाईँको सुझाव सल्लाह के छ? समग्रमा के भन्न चाहनुहुन्छ छोटोमा?
अब उहाँहरूलाई यही हो, जसरी चाहिँ जनताको अभिमत लिएर अहिले स्थानीय सरकारमा हुनुहुन्छ, हिजो बोलेका बाचा र बन्धनहरू र जो हाम्रा चुनावमा घोषणापत्रमा हामीले बोलेका थियौँ जनतामा, त्यो काम पुरा गर्न उहाँहरू लाग्नुपर्छ र लाग्नुहुन्छ। मेरो भनाइ यो हो, जनतालाई जबसम्म हामी जनताको इच्छा अनुसारको विकास गर्दैनौँ र जनताका इच्छा र आकाङ्क्षालाई हामी पुरा गर्न सक्दैनौँ, तबसम्म पार्टी वा जनप्रतिनिधिहरू लोकप्रिय बन्न सक्दैन। त्यो लोकप्रिय बन्नको लागि उहाँले अहोरात्र खट्नुपर्छ।
Thank you so much, धन्यवाद छ सर। व्यस्त समयको बावजुद हामीसँग कुराकानी गर्नुभयो, धन्यवाद सर।
धन्यवाद, धन्यवाद।
हवस् त श्रोता अनि दर्शकहरू, आजका लागि सिधा प्रश्नको सिधा जवाबको निर्धारित समय यहीँ सकिन्छ। सम्पूर्ण युनिटसहित खगेन्द्र जैसी बिदा हुन्छु। नमस्कार।